के सरकारले सुकुमबासी बस्ती हटाउन नेपाली सेना पनि परिचालन गरेको थियो? बुझौँ भ्रम र यथार्थ। शनिबार र आइतबार काठमाडौँ उपत्यकाभित्रका नदी किनारमा रहेका सुकुमबासी बस्तीहरूमा राज्यको उपस्थिति देखियो। वर्षौंदेखि कब्जा गरिएका सार्वजनिक जग्गा फिर्ता गर्ने र नदी सभ्यतालाई पुनर्जीवन दिने लक्ष्यका साथ सरकारले ठूलो सङ्ख्यामा सुरक्षाकर्मी र डोजर परिचालन गर्यो। तर यो अभियानका क्रममा एउटा विषयले सामाजिक सञ्जालमा निकै ठूलो भ्रम र चर्चा पायो। त्यो थियो सुकुमबासी बस्ती हटाउन नेपाली सेना परिचालन गरियो भन्ने हल्ला। के साँच्चै सरकारले आफ्नै नागरिकका विरुद्ध सेना उतारेको थियो त? यथार्थ यस्तो छैन। घटनाको गहिराई र आधिकारिकता स्रोतहरूको भनाइलाई केलाउँदा यो नेपाली सेना परिचालन नभई सुरक्षा समितिको नियमित अनुगमन र सैन्य टोलीको सामान्य मुभमेन्ट मात्र थियो, जसलाई सामाजिक सञ्जालमा गलत रूपमा व्याख्या गरियो। आइतबार भक्तपुरको मनोहरा क्षेत्रमा सैनिक पोसाकमा हतियार सहितको टोली देखिएपछि सेनाले बस्ती हटाउन थाल्यो भन्ने हल्ला डढेलो झैँ फैलियो। तर नेपाली सेनाको स्पष्टीकरण र फिल्डको वास्तविकताले अर्कै तथ्य देखाउँछ। भक्तपुरको मनोहरामा आइतबार दिउँसो जब सुरक्षाकर्मी र डोजरले काम गरिरहेका थिए, त्यतिबेला सूर्यविनायक स्थित रणशेर गणका गणपति प्रमुख सेनानी निरज प्रताप जबरा सहितको टोली त्यहाँ पुगेको थियो। यो टोली कुनै घर भत्काउन वा सुकुम्बासीलाई लखेट्न गएको थिएन। जिल्ला प्रशासन कार्यालयमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले अनुगमन गर्ने निर्णय गरेपछि समितिका सदस्यका हैसियतमा गणपति जबरा त्यहाँ पुगेका थिए। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार जिल्ला सुरक्षा समितिको टोली अनुगमनमा जाँदा सेनाका स्थानीय प्रमुख जानु एउटा नियमित प्रक्रिया मात्रै हो। यसलाई सेना परिचालन भन्न मिल्दैन। सेनाको कुनै पनि युनिटले घर भत्काउने वा नागरिकलाई हटाउने कार्यमा प्रत्यक्ष संलग्नता जनाएको छैन। थापाथलीमा देखिएको सैनिक टोली पनि आफ्नो नियमित ड्युटी र बन्दोबस्तको आउजाउका क्रममा त्यहाँ उपस्थित भएको सेनाको दाबी छ। सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा बाटोमा हिँडिरहेका वा अनुगमनमा रहेका सैनिकको फोटो खिचेर सेनाले सुकुम्बासीलाई पेल्न थाल्यो भन्दै सामाजिक सञ्जालमा गलत प्रचार गरियो। हतियार सहितको सेना देखिनु आफैमा संवेदनशील विषय भए पनि यो केवल सुरक्षा सतर्कता र नियमित गस्तीको पाटो मात्रै थियो। सेनाले स्पष्ट रूपमा भनेको छ, हाम्रो कुनै योजना बस्ती हटाउने छैन। हामी केवल सुरक्षा व्यवस्थाको सामान्य अनुगमनमा मात्र थियौँ। तर केही तत्त्वहरूले सेना र जनताबीचको सम्बन्धमा दरार ल्याउन यसलाई सैनिक हस्तक्षेपको रूप दिन खोजेको देखिन्छ। यो अभियानको मुख्य कमान्ड काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीले सम्हालेका थिए। विगतमा केन्द्र सरकारसँगको सहयोग नपाउँदा पछि हटेका तत्कालीन मेयर बालेन्द्र शाह अहिले आफै प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेपछि उनले यस कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएका हुन्। थापाथलीमा सामान्य प्रतिरोधका बीच बस्ती खाली गराइयो। त्यसपछि टोली सिनामङ्गल पुग्यो। सिनामङ्गलमा डोजर चलेपछि धेरै सुकुम्बासीहरू सरकारको सम्पर्कमा आए। तर आइतबार मनोहरामा पनि डोजर पुगेपछि स्थिति केही बेर तनावपूर्ण बन्यो। सुकुम्बासीहरूले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गर्दा केही नेपाल प्रहरी र नगर प्रहरीका जवानहरू घाइते भए। यस्तो चुनौतीपूर्ण अवस्थामा शान्ति सुरक्षा कायम राख्न ठूलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो, न कि सेना। सरकारले यसपटक केवल बस्ती हटाउने मात्रै काम गरेन, विस्थापितहरूको तत्कालीन व्यवस्थापनमा पनि ध्यान दिएको छ। बस्तीबाट निस्किएका मानिसहरूलाई तत्कालका लागि होटेलमा खान बस्ने व्यवस्था गरिएको छ। उनीहरूका सामानहरू सुरक्षाकर्मीकै सहयोगमा किर्तिपुरको सुन्दरीघाट स्थित राधास्वामी सत्सङ्ग व्यासमा सुरक्षित रूपमा राखिएको छ। विस्थापितहरूको पहिचान र दर्ता कार्य दशरथ रङ्गशालामा भइरहेको छ। सोमबारसम्म 214 जनाभन्दा बढीको दर्ता भइसकेको छ। सरकारले एउटा महत्त्वपूर्ण नीति अघि सारेको छ, वास्तविक सुकुम्बासीको पहिचान। यी बस्तीहरूमा धेरैजसो मानिसहरू भाडामा बस्ने गरेको र केही टाठाबाठाहरूले सरकारी जग्गा कब्जा गरेर भाडा खाइरहेको तथ्य पनि खुलेको छ। सरकारले वास्तविक सुकुम्बासीलाई 2 साताभित्र नागार्जुन 1मा रहेको सरकारी अपार्टमेन्टमा सार्ने तयारी गरेको छ। यो कदमले वास्तविक समस्यामा परेका सुकुम्बासीहरूलाई राहत मिल्ने र जग्गा कब्जा गर्नेहरूको जालो तोडिने अपेक्षा गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको तथ्याङ्क अनुसार उपत्यकाका नदी किनारमा करिब 3496 घरधुरी थिए, जसमा काठमाडौँ महानगरपालिकाभित्र मात्रै 2245 घरधुरी पर्दछन्। कागेश्वरी मनोहरामा 90, बुढानीलकण्ठमा 156 र भक्तपुरमा 773 घरधुरी रहेको सरकारी रेकर्ड छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार यो सङ्ख्या पछिल्लो 3 वर्षमा अझै थपिएको हुन सक्छ। सरकारको यो अभियान केवल सुकुम्बासी हटाउनु मात्रै होइन, बरु नदीको बहाव क्षेत्रलाई अतिक्रमण मुक्त गराई उपत्यकालाई वातावरण मैत्री बनाउनु पनि हो। काठमाडौँका नदी किनारका बस्ती खाली गराउने कार्य एउटा जटिल र संवेदनशील प्रक्रिया हो। यसमा सुरक्षा निकायहरूको समन्वय आवश्यक हुन्छ। नेपाली सेनाको उपस्थिति केवल जिल्ला सुरक्षा समितिको अनुगमन र नियमित गस्तीको एउटा पाटो मात्रै थियो। सेनालाई सुकुम्बासी विरुद्ध अस्त्रका रूपमा प्रयोग गरिएको भन्ने हल्ला सरासर गलत र भ्रामक भएको नेपाली सेनाको दाबी छ। सरकारले अहिले वास्तविक सुकुम्बासीलाई आवासको व्यवस्था गर्ने र सार्वजनिक जग्गा फिर्ता लिने दोहोरो रणनीति लिएको छ। राज्यको यो कदमलाई सहयोग गर्नु र अफवाहबाट टाढै रहनु नै अहिलेको आवश्यकता हो। सेना आफ्नो व्यावसायिक मर्यादामा अडिग छ र बस्ती हटाउने काममा सिभिल प्रशासन र प्रहरीले नै सम्पन्न गरिरहेका छन्। नदी किनार अब सुन्दर बन्ने बाटोमा छ र यसको लागि भइरहेका प्रयासहरूमा सत्य तथ्य बुझेर मात्रै धारणा बनाउनु नै नागरिकको जिम्मेवारी हो।